आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
के तपाईं आफ्नो जाल धोइरहनु भएको छ? जय मसीह। आज मंगलबार मे 19 तारिक जेठ 5 गते। आजको बाइबली खण्ड लुकाको पुस्तक 5 अध्यायको 2 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ। उहाँले तालको किनारमा दुईवटा डुंगा देख्नुभयो, तर जालहारीहरूचाहिँ डुंगा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। माछा मार्नेहरूले प्रयोग नगरिएका जालहरू किन धुन्छन्? जवाफ यही हो कि रातभरिको समस्याको कारण तिनीहरूले जाल छोडिरहेका थिए। हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ। तिनीहरूको आशा नष्ट भएको थियो। तिनीहरूले विश्वास गरे कि परिस्थिति जस्तो थियो त्यस्तै हुनेछ। तिनीहरू कुटिएका थिए। त्यस्तो क्षणमा येशू देखा पर्नुभयो। तिनीहरू जहाँ थिए उहाँ त्यहाँ आउनुभयो। उहाँ तिनीहरूको निराशाको बिचमा समाधान लिएर जानुभयो। पहिले उहाँले तिनीहरूको डुंगा माग्नुभयो र भिडलाई प्रचार गर्न र भिडलाई निको पार्न प्रयोग गर्नुभयो। तपाईं परमेश्वरको सन्तान हुनुहुन्छ, यसकारण सबै थोक उहाँलाई सुम्पिदिनुहोस्। तपाईंसँग जे जति छन्, तपाईं जो हुनुहुन्छ र तपाईं जो बन्नुहुनेछ, अनि तपाईंलाई उहाँको सर्वोच्च उद्देश्यका लागि प्रयोग गर्न उहाँलाई अनुमति दिनुहोस्। त्यसपछि उहाँले तिनीहरूलाई एउटा वचन दिनुभयो जुन विश्वासले मात्र ग्रहण गर्न सक्छ। गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। यो कुरा तपाईले लुकाको पुस्तक 5 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ। के तपाईले अब देख्न सक्नुहुन्छ कि तपाईले गर्नुपर्ने सबै कुरा नगरेसम्म उहाँले किन पर्खनुहुन्छ? त्यसपछि मात्र तपाईं सुन्न तयार हुनुहुन्छ। उहाँको वचनको सबै अर्थ नबुझिए तापनि तपाईं प्रश्न नगरी आज्ञा पालन गर्न तयार हुनुहुन्छ। के तपाईं आज निराश हुनुहुन्छ? के यो तपाईको सेवाकार्य हो, तपाईको जागिर हो वा तपाईको स्वास्थ्य हो? तपाईं आफ्नो जाल धोइरहनु भएको हुन सक्छ, तर अझै सबै आशा सकिएको छैन। परमेश्वरले तपाईलाई फेरि आशिष दिनुहुने छैन भनी कसले तपाईलाई भन्यो? उहाँले तपाईलाई खरानीबाट उठाएर विजयमा ल्याउनुहुने छैन भनी कसले तपाईलाई भन्यो? उहाँले सकियो नभन्नु भएसम्म सबै थोक सकिएको छैन। यदि उहाँले ती निराश चेलाहरूका रित्ता जालहरू भरिदिन सक्नुहुन्छ भने तपाईसँग त्यस्तो कुनै समस्या छैन जसलाई उहाँले सम्हाल्न सक्नुहुन्न। आज परमेश्वर तपाईलाई नयाँ आशा र आशिष दिन तयार हुनुहुन्छ भन्ने सत्यता थाहा पाउनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।